सुन्दरबजार नगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, वातावरण संरक्षण, सुशासन र सामाजिक समावेशीकरणमा विशेष प्राथमिकता दिने घोषणा गरेको छ। नगर प्रमुख कृष्णप्रसाद कोइरालाले नगरसभाको 16औं अधिवेशनमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा समृद्ध र समुन्नत सुन्दरबजार निर्माणको लक्ष्यलाई केन्द्रमा राखिएको नगरपालिकाले बताएको छ। नगरपालिकाले कृषि क्षेत्रलाई आर्थिक मेरुदण्डका रूपमा स्वीकार्दै आधुनिकीकरण र व्यवसायीकरणमा प्राथमिकता दिने उल्लेख गरेको छ। बाँझो जमिनको सदुपयोग, सामूहिक खेती, मौरी पालन, बाख्रा पालन, हाते ट्र्याक्टर वितरण, प्राङ्गारिक मल प्रवर्धन, बिउ तथा उपकरण वितरण र युवालाई स्वरोजगारसँग जोड्ने कार्यक्रम अघि सारेको छ। साथै कृषि एम्बुलेन्स र हाट बजार सञ्चालनका व्यवस्था मिलाइनेछ भने लमजुङ कृषि क्याम्पससँगको सहकार्यमा कृषक शिक्षाको विस्तार गरिने नगर प्रमुख कृष्णप्रसाद कोइरालाले बताउनुभयो। यस्तै पशुपालन क्षेत्रमा पशु नस्ल सुधार, पोसिलो घाँस उत्पादन, पशु बधशाला स्थापना तथा महामारी रोकथामका लागि प्रयोगशाला स्थापना जस्ता कार्यक्रम समावेश गरिएको छ। साना उद्योग र उद्यमशीलता प्रवर्धनका लागि सिप विकास, औजार उपकरण वितरण र सहुलियत ऋण कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। शैक्षिक क्षेत्रमा विद्यालय व्यवस्थापन, शिक्षक मूल्याङ्कन, स्थानीय पाठ्यक्रम कार्यान्वयन, सेवानिवृत्त विज्ञको प्रयोग गरी निरीक्षण र सहायता प्रणाली विकास, अभिभावक शिक्षा र वृत्ति मार्गदर्शन कार्यक्रमलाई निरन्तरता दिने नीति लिइएको छ। सरकारी विद्यालयमा छात्रवृत्ति अनिवार्य गराइने, शिक्षालय एकीकरण र दरबन्दी मिलान गरिने तथा संस्थागत विद्यालय अनुगमन गर्ने पनि उल्लेख गरिएको छ। स्वास्थ्य क्षेत्रमा अस्पतालको संरचना सुदृढीकरण, पाठेघर क्यान्सर परीक्षण, मोतीबिन्दु अपरेसन, आँखा र मुख स्वास्थ्य कार्यक्रम, एम्बुलेन्स सेवा विस्तार, पोषण तथा मातृ शिशु कार्यक्रमलाई निरन्तरता दिइने बताइएको छ। वडा स्तरीय आयुर्वेद सेवा, योग ध्यान कार्यक्रम र किशोर किशोरी मैत्री सेवा विस्तार गरिने, भोटेवडा आँखा केन्द्र र आयुर्वेद औषधालयलाई स्तरोन्नति गर्ने पनि नीति लिइएको बताइएको छ। महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, अल्पसंख्यक लगायतका लक्षित वर्गका लागि छात्रवृत्ति, आत्मरक्षा तालिम, लोकसेवा तयारी दिवा केन्द्र, सम्मान कार्यक्रम, बालमैत्री नगर घोषणा तयारी, जातीय भेदभाव न्यूनीकरण र लैङ्गिक समानताको प्रवर्धन गर्ने कार्यक्रम अगाडि सारिएको छ। स्थानीय सर्जकहरूको सम्मान, सांस्कृतिक संरक्षण र पर्यटकीय स्थलको विकासलाई पनि बजेट मार्फत समेटिएको छ। सम्मान कार्यक्रम, बालमैत्री नगर घोषणा तयारी, जातीय भेदभाव न्यूनीकरण र लैङ्गिक समानताको प्रवर्धन गर्ने कार्यक्रम अगाडि सारिएको छ। स्थानीय सर्जकहरूको सम्मान, सांस्कृतिक संरक्षण र पर्यटकीय स्थलको विकासलाई बजेट मार्फत समेटिएको छ। सबै वडाका सडक पहुँच, मर्मत सम्भार कोष, कालोपत्रे ढलान, खोलाको नियन्त्रण, सार्वजनिक शौचालय, जलस्रोत संरक्षण, सुरक्षित नागरिक आवास, मरणघाट व्यवस्थापन, खेलमैदान, व्यायामशाला र सिटी हल निर्माणका योजना अगाडि बढाइनेछन्। खानेपानी बोर्ड गठन, प्रत्येक घरमा धाराको सुनिश्चितता, गुणस्तर परीक्षण तथा सुक्खा क्षेत्रमा आकाशे पानी सङ्कलन प्रणालीको विकास गरिनेछ। नगरपालिकाले वातावरण संरक्षण र विपद व्यवस्थापनलाई प्राथमिकता दिने उल्लेख गरेको छ। हरित पार्क निर्माण, वृक्षारोपण, फोहोर व्यवस्थापन, प्लास्टिक न्यूनीकरण, विपद पूर्व तयारी र चेतनामूलक कार्यक्रम, पहिरो न्यूनीकरण तथा नदीजन्य पदार्थको नियन्त्रण गर्न विभिन्न योजना अघि सारिएका छन्। नगरपालिकाले डिजिटल गुनासो प्रणाली, सार्वजनिक सुनवाई, कर सुधार, अनलाइन कर भुक्तानी, सेवा प्रवाहमा मितव्ययिता, न्यायिक समिति सुदृढीकरण, कर्मचारी मूल्याङ्कन र नीति निर्माणको समय सापेक्ष परिमार्जनलाई प्राथमिकता दिएको छ। संस्थागत सुधार, सूचना पारदर्शिता र जनउत्तरदायिता मार्फत नागरिक मैत्री स्थानीय शासनको अभ्यास गर्ने दावी गरिएको छ। नगर प्रमुख कोइरालाले नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध सुन्दर बजारको लक्ष्य हासिल गरिने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनताका आकांक्षा परिपूर्ति गर्न सबै तहका सरोकारवालाको साझा प्रयास अपरिहार्य रहेको समेत उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रमको तयारीमा सघाउने सबैलाई धन्यवाद दिँदै उहाँले सुधारका सुझाव आमन्त्रण गर्नुभएको छ।